हेलो नमस्ते,
हेलो नमस्ते।
Welcome छ बुटवल अफिसियल युट्युबमा। हामी आज विनय सरलाई पर्खेर बसिरहेछौँ। लगभग 3-4 दिन भयो उहाँ चाहिँ बुटवल भैरवा संस्थागत कामले। अनि अस्ति पनि मैले एउटा सानो भिडियो हालेको थिएँ होइन, सिन्धुपाल्चोकबाट बेचिएर गुल्मी पुगेको बहिनीको उद्धारको लागि जानुभएको थियो। अघि आधा घन्टा अगाडि फोन गर्नुभएको थियो उहाँले चाहिँ, ठ्याक्कै म एयरपोर्टबाट अब उताबाट म आउँदैछु है भनेर भन्नुभएको थियो। हामी कुर्दैछौँ, कति बेला आउनुहुन्छ हेर्दैछौँ, हामी प्रतीक्षामा छौँ।
पानी
छोरी पनि प्रतीक्षामा छिन् होइन। 2-3 दिन नै भयो उसले चाहिँ बाबालाई नदेखेको होइन, जस खोज्छिन् होइन, अब त्यहाँ भर्याङबाट माथि हेर्छिन्, कहाँ गएको होला भनेर सोध्छिन् होइन।
बा बा गर्छिन्।
बाबा खै खै बाबा, बाबा भन छोरी, बाबा। ऊ चाहिँ खेल्दैछ अहिले होइन। जस लगभग आइसक्नु भएको जस्तो लागिरहेछ मलाई। हामी हेलो welcome छ है छोरी, जाऊ छोरी जाऊ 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 जाऊ। लगभग 3-4 दिनै भयो उता तराई बुटवल भैरवा।
फेरि भ्लग आउँछ भने थाहा पाउनु हुँदैन। यो खाना उडाइदिनु भयो एयरपोर्टमा मलाई। पहिला यो चाहिँ नि खाना सुशीला स्पेसल एउटा यसरी यहाँ छोरीलाई ल
आहा,
म चक्लेट ल्याएको छ, के ल्याएको छ?
यसलाई कति खोजेको थिएँ नि हजुरलाई थाहा छ?
बा बा गर्छिन् सिँढीमा चढेर।
खोजेको बाबालाई। खै बाबा नाच्यो होला, नाच्यो छोरी नाच्यो।
ओ
ए है है है
आमा कस्तो खुसी भयो त,
कस्तो खुसी भएको आमा।
ए है है बाबा आयो, अब त बाबा आयो, आयो।
तेलै बोकेर आइज। कस्तो रह्यो हजुरको यात्रा? यो चाहिँ हामी भित्र गएर अवश्य पनि बसेर कुराकानी गर्छौँ।
एकदम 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 राम्रो भयो,
जस रमाइलो भयो, मानौ सफलतापूर्वक भयो होइन।
रमाइलो भयो। मिस गरेँ मैले।
एकदम
ल पूजा छोरी अनि सुशीला मिस हुनुहुन्छ बहिनी। घर है आफ्नै घर प्यारो जहाँ गए पनि जे भए पनि जस्तै भए पनि आफ्नै घर आफ्नै थाङ्नैमा सुते पनि धेरै गुन्द्रुक खाए पनि तातो पानी खाएर सुते पनि आफ्नो घर आफ्नो परिवार भन्ने आफ्नो आँगन आफ्नो बच्चा आफ्नो गाउँ भन्ने असाध्यै रमाइलो लाग्ने,
धेरै मिस गरिँदो रहेछ है।
असाध्यै मिस गरेको रहेछ।
अब विशेष गरी छोरी भएपछि त झन् धेरै मिस हुन्छ होला है।
अनि असाध्यै असाध्यै असाध्यै।
हामी भित्र जान्छौँ, भित्र बसेर के कस्तो भयो हाम्रो काम त्यसको बारेमा अलिकति जानकारी बताइदिन्छ हजुरले।
जब आउनुहोस् भ्लग भइगयो। आहा ल घरमा दिन्छु अब
अब कहाँ बाबा पाइसकेपछि दिन्छु आउनु।
बाबासँग चक्लेट छ यहाँ, चक्लेट यहाँ, चक्लेट।
चकेट चकेट ल
ए
चकेट खान पनि त दिदीसँग जानु पऱ्यो नि, बाबुको झोला खानु परेन।
छोरीलाई यहाँ बसाल्नु न।
ओहो हो हो, त्यहाँबाट आउनु, त्यहाँ बस्नु।
आमामा यस्तो भारी ब्याग छ जस्तो लागिरहेको छ मलाई होइन।
अब यहाँ कुरै नगर्नु।
आऊ छोरी यहाँ बस।
ठिकै रहेछ। यहाँ बच्ची बच्ची रहेछ नि।
आम सुसाइड बस्नु न।
फर्स्ट टाइम मैले छोरीलाई चाचा किनिदिएको, जुत्ता किनिदिएको, ठुलो किनिदिएको।
ओ होइन होइन होइन।
ए ए हेर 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 ए दुई
यहाँ यो के छ त्यहाँ हेलाई के छ है झोलामा?
दुई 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 दुई।
आमामामामा, ओहो के आएछ,
हे के छ छोरी?
के रहेछ?
ए ले हेर, ए छोरीको ब्याग ल हेर,
आमा आहा, के हो यो? खेल्ने कुलो।
सानो ब्याग छोरीलाई खेल्ने।
वाउ कस्तो राम्रो
ल यो चाहिँ नि छोरीले खेल्नुपर्छ, कसरी खेल्ने हो खै। अरू पनि छ यहाँ। यो ढिन्टिडिन छोरीको चप्पल, चप्पल त 2 वर्ष भयो छिर्ने जस्तो अन्दाज आएन
चप्पल है। आमा कत्रो ठुलो किनेको,
खै।
ए
ए छोरीलाई खेल्ने
यति ठुलो छ, सानो किन्नु मात्रै नि।
ल त यत्रो लाएर हिँड्छ कि छोरीले भन्ने ठानेको त। ल
ठुलो भइसक्नु चाहिँ।
हिँड्न सक्ने भएपछि त यो पनि लतार चाहिँ होइन,
अहिले त अलि
अहिले अलि हुँदैन, तर अलि सानो किने भए वाकरमा बस्दाखेरि ठिक्क हुने। तर पनि एकदम धेरै धेरै धन्यवाद, एकदम राम्रो छ यो,
मैले ल्याइदिएको नि। अनि यहाँ अर्को छ
यस्तो क्युट चप्पल छ यसमा। आमा चकेट चकेट कमाउ
टुनटुडु।
ढिन्टिडिन आएको पनि तिनजनालाई, सुशीला दिदी, पूजा मम्मी।
आहा,
ए
ए
एकदम धेरै धेरै धन्यवाद। आउनु त्यसलाई thank you so much.
लाउनु त किटक्याट ल
अहिले यो राखौँ होइन, छानेर म सबैलाई छानेर दिन्छु क्या।
ल
तिमीहरू सबैजना भाइ बहिनी हो, छानेर दिन्छु।
न हो यो पनि हो,
कति धेरै हो चक्की।
ठुलो जाने लियो उसले पनि हो।
विपुला
दिदी मम्मीलाई पनि देऊ, दिदीलाई पनि देऊ।
खै देऊ त सानी हामीलाई देऊ।
आहा,
ओ यो चाहिँ विपुलाले मलाई दिएको है, कसैले लिन पाउँदैन यो विपुलाले दिएको मलाई।
ल यो पनि देऊ, ल यो पनि देऊ। त्यो कसलाई दिने? यो पनि दिएँ। ल ल यो पनि कसलाई दिने त्यो?
यो पनि दिने, यो पनि सुशीला दिदीलाई दिने।
ए
अरे सबै दियो
मामुलाई खोइ,
बाबु जस्तै छ।
त।
ओ फेरि मागिहालेँ नि।
मामुलाई फेरि माग्यो। ए अरू केही होला भनेर बिचरा उसलाई खेल्नु।
यो खोलौँ के रहेछ यसमा?
यसमा चाहिँ खेल्ने कुरा धेरै। आहा चाचा, यो अगाडि खोल्ने के रहेछ चाहिँ? ए अब त्यो यताउति खेल्ने होइन, अब यो खेल्ने, मिलाउने, घर बनाएर दिमाग लगाउने खेल खेल्ने।
ए छोरीको के हो? आमामामामा, ए यो मिलाउने घर सर बनाउने
यस यहाँ एउटा घर, सानो बाबु छ घरमा।
घर
ए सानो बाबु यहाँ घरमा बस्छ होइन।
गाची।
अनि यो ठुलो घरको यो पेटी होइन, यो घरको यो अर्को घर यताबाट यसरी होइन, यो घरको यो यहाँ बस्छ। ले एउटा घरको मान्छे अर्को घरको पाल्दै होइन, टक्क मिलाउने, मिलाउँछस्।
आहा, कस्तो राम्रो।
ल यो घरमा राख्ने, यो त बोक्ने।
ए कस्तो राम्रो,
अनि यसमा चाहिँ जो नम्बर लेख्ने हो, स्टिकर न्याउ न्याउ बिदालो।
वाउ, कस्तो राम्रो चिज लिएर आइदिनु भएको छोरीलाई।
ए अब मलाई त्यो बच्चा बच्चीलाई मोबाइलहरू खेल्न दियो भने यताउतिले चाहिँ अलिकति बानी बिग्रिन्छन् भन्छन् होइन।
एकदम।
त्यही भएर चाहिँ यस्ता कुराहरू यसले अलिकति दिमाग आउँछ नि, कसरी मिलाउने, मान्छे कहाँ बस्छ घरमा, यो कहाँनिर हुन्छ, यो कहाँनिर हाल्ने होइन, कता फर्काएर हाल्ने होइन, यस्ता यस्ता खालको कुराहरू यो सबै घर बनाउनु सबै बिगारेर घर बनाउनु मिल्यो, यो बनाउनु मिल्यो, यो बनाउनु मिल्यो। ल घर बनाऊ अब, ल ए हो यसरी बनाउने, यो घर बनाउने, यो घर बिग्रियो। सुशीला दिदी मम्मीसँग यिनीहरूले त बनाउनु जान्दैनन्। अब त के कुरा गर्छस्? यो पनि निकाल्ने, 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 यो पनि निकाल्ने। ए घर बनाई बनाई खेल्ने। ले ठुला घर बनाउनु नसकिने यस्ता घर बनाउनु पर्छ क्या छोरी होइन। ले मलाई त्यो उ ल्याइदिनु मन लागेको थियो कि दाजु, त्यो लेख्ने हुँदो रहेछ।
ए त्यो थिएन रहेछ।
त्यहाँदेखि त्यो टक्क मोबाइल जस्तो डिजिटल पनि आउने, अनि यसो लेख्ने, मेट्न पनि मिल्ने होइन। त्यस्तो भयो भनेदेखि ल मोबाइल जस्तो पनि भयो, गीत सित पनि बज्दो रहेछ, लेख्नु पनि मिल्ने भयो भनेदेखि ल बच्चा बच्चीलाई चाहिँ मोबाइलहरू धेरै चलाउनु हुँदैन, यो पनि मेरो भनाइ हो।
ए
ल हेर्नुहोस्।
एकदम भैरवाबाट छोरीलाई आज खेल्ने कुराहरू लिएर आउनुभयो र विशेष संस्थागत कामले जानुभएको थियो। हिजो अस्ति तपाईँले हाम्रो पोस्टहरू पनि हेर्नुभएको थियो, त्यहाँ पनि व्यवहारिक सबको व्यवस्थापन पनि गर्नुभयो। अनि त्यसपछि सिन्धुपाल्चोकबाट बेचेकी चेलीको उद्धार गर्नका लागि पनि विशेष गरी जानुभयो। अनि कामहरू चाहिँ कस्तो भयो?
बेचेकी भन्दाखेरि पनि सिन्धुपाल्चोकबाट आफन्त आफन्तको रोबरमा त्यो ठाउँमा एउटा गुल्मीको त्यो विकट ठाउँमा पुर्याएर बाबुआमाबाट पर राखिदिए होइन, बाबुआमासँग सम्पर्क हुन नदिने त्यस्तो खालको पनि बाहिरको विभिन्न कुराहरू छन् त्यहाँ, बाल विवाह होइन, अनि आमा बाबु भेट्न जाँदाखेरि भेट्न नपाउने त्यो केही न केही शङ्कास्पद कुराहरू धेरै थिए। त्यो पनि मेरो आफ्नो एउटा साथीको हिसाबले गर्दा म पनि गएको थिएँ। अर्को कुरो व्यवहारिक लास व्यवस्थापन भयो। थमन पुन जो बुटोलमा हुनुहुन्छ, उसको टिम, थमनका सम्पूर्ण युवाहरू अनि बुटोलका धेरै युवाहरू हुनुहुन्थ्यो। हाम्रो संस्थाको शाखा लाई पनि अझ पनि विस्तृत गर्ने हामीले मौका पायौँ। त्यहाँका स्थानीय निकाय, सरकारवाला, त्यहाँको गुल्मी, पाल्पा, बुटोल, भैरवा र सुनौली बोर्डरसम्मका धेरै कुराहरू, जो माइती नेपाल, मानव अधिकार आयोग लगायत धेरै त्यहाँको स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, प्रहरी प्रशासन विशेष गरी कुराकानी भयो होइन, राम्रो भयो।
अनि उहाँहरूले यो 2-3 वर्ष अगाडिदेखि सेकेन्ड लकडाउनभन्दा पछाडिदेखि नै स्टार्ट गर्नु अब गर्ने भनेको काम चाहिँ नि व्यवहारिक लास व्यवस्थापनका कुराहरू प्रक्रिया सबै मिले। अब कानुनी रूपमा कागजी रूपमा प्रक्रिया छैन, अब संस्थागत रूपमा गर्ने भन्ने कुरा भयो। त्यहाँ भएको अहिले प्रक्रिया पुगेका सबहरू सब सद्गत गऱ्यौँ। गर्मी थियो 42-43 डिग्री सेल्सियस होइन, मलाई गर्मी पनि लाग्यो, तर काम गर्दाखेरि गर्मी सर्मी भनिन्थेन। तैपनि योपालि चाहिँ गर्मी धेरै महसुस भयो। छोरीहरूको, तिमीहरूको परिवारको, सुशीला मिस धेरै नै याद आउँदो रहेछ बच्चा भइसकेपछि होइन। अरू त धेरै राम्रो काम, संस्थाको कामहरू जहाँ गए पनि हामी त्यसै गर्छौँ। चाँडै सप्तरी जानु छ, जति 2-3 महिना अगाडि पुग्नुपर्ने थियो। सप्तरी, बुटोल, भैरवा, धरान, हर्क साम्पाङले खै तपाईँ हराउनु भयो, त्यत्रो प्लान बनाएर अब फेरि गर्ने होइन भन्नुभएको थियो। बिचमा फेरि आउँदाखेरि नेपाल आउँदाखेरि यहाँ के अरे काठमाडौँ आउँदा मैले फोन गरेको थिएँ। त्यहाँ एउटा निःशुल्क उपचार केन्द्रहरू, बेमारी सडक मानवहरूलाई उद्धार गर्ने कुराहरू थियो। फेरि जान्छौँ हामी चाँडै। सुशीला, पूजा, म, हामी सबैजना भेटेर चाहिँ हुन्छौँ। तर एकदम रमाइलो लाग्यो। सन्दीप लामिछाने हिजो उहाँले न्याय पाउनुभयो। सन्दीप लामिछाने न्याय पाउँदाखेरि चाहिँ नि पशुपति त्यहाँ आर्यघाटमा बाट चाहिँ हामीले ल अब आज अन्तिम फैसला छ, हिजो अस्ति हेर्दा हेर्दैमा राखिएको थियो। अब ल भगवान् ए आत्मा, मृत आत्मा अब चाहिँ सन्दीप लामिछानेले न्याय पाउँ भनेर हामी सबै युवाहरूले प्रार्थना गऱ्यौँ। सन्दीपको सच्चाइ होइन, न्यायपालिका सबैले चाहिँ न्याय दिनुभएछ। यहाँ न्याय पनि पाउनुपर्ने न्याय पाउनुभयो। सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले सन्दीपको लागि प्रार्थना गर्नुभएको थियो, हामीले पनि गऱ्यौँ। र बुटोलका युवाहरू मैले अझ पनि याद छ, एकदम असाध्यै धेरै नै हामीलाई एउटा सपोर्ट होइन, हौसला दिनुभयो। त्यही हो, अब जहाँ गए पनि हामीलाई माया गर्ने, काम बुझिदिने, हामीलाई हौसला दिनेहरू धेरै हुनुहुन्छ। बुटोल, भैरवा, सुनौली, पाल्पा, गुल्मीका सम्पूर्ण प्रशासन, स्थानीय व्यक्ति जो जो हेर्नु भएको छ र जहाँ देशमा हुनुहुन्छ, तपाईँको ठाउँ असाध्यै राम्रो छ। तपाईँहरू त्यहाँका व्यक्तिहरू असाध्यै राम्रा, मनकारी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ होइन। हाम्रो व्यवहारिक लास व्यवस्थापनलाई असाध्यै नजिकबाट निहालिदिनु भएको छ। यथार्थ बुझिदिने मान्छेहरू हुनुहुँदैछ। थमन पुनले पहिलाको कुराहरू गर्नुभयो होइन, तपाईँलाई कसरी चाहिँ अप्ठ्यारोमा पार्न खोजिरहेको थियो भन्ने कुरो त प्रत्यक्षदर्शी त म हो विनयजी, हाम्रो यहाँ बिचमा भेट नभए पनि सब चाहिँ नि मलाई थाहा छ हामीले कसरी चाहिँ यो यही बुटोल हो होइन, कहाँ कहाँ के के हामीलाई थाहा छ नि त, हामीले देखे होइन र हामीलाई त मिथ्या जस्तो लाग्थ्यो। कसरी चाहिँ विनयजनले भेट्नुभयो, कसरी त्यहाँ चाहिँ एउटा बिबिसी भन्ने खालको कुराहरू थियो भन्ने खालको कुराहरू गर्नुभयो, हाँस्नुभयो, रमाउनु भयो होइन, रमाइलो भयो। तपाईँ ठिक छ, खुसी लागेको छ। यथार्थ बुझिदिने व्यक्तिहरू रहेछ। बुटोलमै गएर बुटोलका त्यहाँका स्थानीयहरूसँग त्यहाँ बसेर चाहिँ एउटा पाउँदाखेरि होइन असाध्यै मजा लाग्यो, असाध्यै खुसी लाग्यो। र पछिबाट चाहिँ जसरी व्यवहारिक एक्सन फर सोसल चेन्जको नाउँ बिबिसीमा गयो, हाम्रो संस्थाको कामको नाम गएको हो होइन। त्यहाँका त्यो बेलामा दाइ त्यो एउटा कार्यक्रम राखेका थियौँ, बिबिसीमा नाम तपाईँको संस्थाको नाम आइसकेपछि त्यो कार्यक्रममा तपाईँ नहुँदाखेरि असाध्यै खल्नु भएको थियो र त्यो बेलामा तपाईँलाई नल्याउनको लागि दुई चारजना व्यक्तिहरूले विनयलाई ल्याउनु पर्दैन, म नबोलायो हुन्छ भनेर रोल खेले भनेर उनीहरूले यस्तो आत्मालोचना गरे, यस्तो उनीहरू खिन्न माने होइन। उनीहरू हाम्रो संस्थाका थिए, यहाँ बसेर गर्ने दुईजना भाइहरू साथीहरू, तर उनीहरूले चाहिँ नि दाइ हामीलाई परिबन्धमा पारियो, गुमरामा पारियो होइन, त्यो कार्यक्रममा तपाईँ हुनुपर्थ्यो भनेर बुटोलकै व्यक्तिहरूले बुटोलमै बसेर त्यही ठाउँमा बसेर एकदम दुःख चाहिँ व्यक्त गर्नुभयो। जसरी तपाईँलाई भनौँ न यो त्यो कार्यक्रममा हजुर हुनुपर्थ्यो दाइ, त्यो हजुरको श्रेय हो भनेर भन्ने खालको कुराहरू गर्नुभयो। त्यो नै उहाँले त्यति भनिदिनु नै मेरो लागि धेरै ठुलो कुरा थियो होइन।
एकदम पक्कै पनि Butwal Bhairahawa Thaman पोन्दाई लगायतको टिमलाई एकदम धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो बुटोल, thank you.
सहकार्य गरेर हाम्रो सहज बनाइदिने प्रहरीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अस्पताललाई झन् विशेष धेरै धेरै धन्यवाद।
धन्यवाद।
लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बुटोल भैरवामा व्यवसायिक सब व्यवस्थापन भएको छ, हाम्रो काम सफल भएको छ, त्यसको लागि एकदम धेरै धेरै बधाई। हाम्रो सबै टिमलाई एकदम धेरै धेरै बधाई भन्दै अब हाम्रो कार्यहरू एकदम नगरपालिका
विशेष गरी प्रहरी प्रशासन है, नगरपालिका, त्यो घाटको भाइ बिचरा उसले हेरेर होला भिडियो होइन, सबैलाई।
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो काम निरन्तर अगाडि बढिरहेको छ, यसरी नै अगाडि बढिरहेछौँ।
अब अर्को पटक जाँदाखेरि
अब अर्को पटक फेरि पनि जान्छौँ, विभिन्न जिल्लाहरूमा पुग्नु छ।
अनि तिमीलाई चाहिँ नि हो अब छोरी लिएर जाने हो त्यहाँ चाहिँ नि म यहाँ त्यहाँ जाँदाखेरि चाहिँ नि त्यहाँ के तिमीलाई अलि श्रीमान कहाँ गयो जस्तो लागेन?
मलाई चाहिँ के मेरो तारिफ धेरै भयो कि के, एकदम हामीले चाहिँ एकदम धेरै मिस गरेका थियौँ होइन।
ए
मैले दिनमा 17 चोटि फोन गरेको थिएँ।
हो, मैले गनेर राखेको छु।
होइन, जस एकदम धेरै मिस गरेर हुन्छन्। बाहिर काममा हिँडिरहेको मान्छे अब हामीले फोन बारम्बार फोन गर्ने कुरो पनि हुँदैन होइन, एउटा कामको लागि गइरहेको हुन्छ अनि कहिले कहाँ कहिले कहाँ हुनुहुन्छ, त्यही भएर बेलुका बेलुका चाहिँ हामीले फोनमा कुरा गर्थ्यौँ, दिउँसो पनि एक टाइम गर्थ्यौँ, बिहान गर्थ्यौँ, भिडियो कलहरू भिडियोहरू पठाइरहनुहुन्थ्यो। तर घरमा नभइसकेपछि मिस चाहिँ धेरै हुन्छ।
असाध्यै खुसी थियो अरे यहाँ घरतिर त भनेर चाहिँ मलाई बाहिरतिरको मान्छेले आमै भनेर भन्थे।
हो, ठिकै सुनाएछन् है।
अनि मिस हुन्छ, असाध्यै मिस हुँदो रहेछ। तर काम गर्न गएपछि पूजा असाध्यै बुझेकी छिन् र पूजासँग सुशीला थिइन् यहाँ। उनीहरूलाई थाहा छ मैले के काम गर्छु भन्ने कुरो थाहा छ। हामी सँगै सहकार्य मिलेर नै व्यवहारिकको काम गर्ने हो। कतिजना मान्छेले पूजालाई सोध्नुभयो, छोरीलाई सोध्नुभयो। मैले एउटा भिडियो पनि पठाएको थिएँ, एउटा कात्रो किन्न गएको त्यो लास छोप्नलाई कपडा किन्न गएको त्यो ठाउँमा पनि असाध्यै सोध्नुभयो, नमस्ते गर्नुभयो। अनि म त लासको कपडा किनिरहेको थिएँ होइन। भाइहरूले छोरीलाई कति महिना कि भयो भन्नुभयो, पूजा खै भन्नुभयो, पूजाले थाहा भयो। अनि प्रहरी चौकीमा एकजना हाम्रो पन्जाडी सर हुनुहुन्छ इन्सपेक्टर साहब, हाम्रो एसपी साहब, thank you very much, हाम्रो राठौर साहब अनि इन्सपेक्टर साहबले चाहिँ मुद्दामा हुनुहुँदैछ होइन, अहिले पनि सोध्नुभयो। अनि एकजना सही साहब कि सही साहब हुनुहुन्थ्यो महिला, उहाँले सोध्नुभयो अब आउँदाखेरि लिएर आउनु है भनेर भन्नुभयो। मैले धेरैपटक त्यहाँबाट कल गराउनु खोजेँ, अनि भन्दा भएपछि मैले भिडियो खिचेर पठाएको थिएँ होइन। अनि जस सबैले सोध्नुभयो, तपाईँको टिमहरूलाई नै एकदम राम्रो छ, खुसी लाग्छ भनेर भन्नुभयो।
यो फाल्नु हुँदैन फेरि।
अनि त्यही हो, यो रमाइलो हुँदो रहेछ। हाम्रो कामलाई बुझिदिनेहरू धेरैजना मान्छेहरू भइरहँदाखेरि अनि असाध्यै खुसी लाग्दो रहेछ। अनि त्यो चौकीभित्र चाहिँ हामी ईश्वर साहबहरूसँग कुरा गरेको थियौँ जाँदाखेरि लास अनि बुटोलतिरकै भैरवातिरकै एकजना दिदी परिवार आउनु भएको रहेछ। बाबु तपाईँलाई देख्न मन थियो त्यो होइन, तपाईँलाई कस्तो अप्ठ्यारो हामीलाई थाहा छ, हामीले देखेका छौँ, तपाईँलाई कति अप्ठ्यारो पाऱ्यो भन्ने कुरो त हामी देख्ने मान्छे हो बाबु भन्नुभयो। यथार्थ बुझिदिने मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ। असाध्यै खुसी लाग्यो। जे जस्तो भए पनि हामीले गरेको कामलाई विभिन्न ठाउँबाट सबैले हौसला दिँदाखेरि असाध्यै खुसी लाग्छ। बिचमा आउँदाखेरि मैले एयरपोर्टमा भोजराजसँग भेटेको थिएँ, हाम्रो भोजराज गुलिङ होइन, उसले पनि असाध्यै मलाई अँगालो मारेर दाइ मैले हेर्नुहोस् त्यो व्यवहारिक लासको लागि एउटा केही न केही छुट्टै मैले एउटा भिडियो बनाएको थिएँ दाइको, एउटा यथार्थ भिडियो मलाई थाहा छ, हामीलाई थाहा छ, हामी जस्ता धेरै मिडियाकर्मीहरूलाई थाहा छ दाइको 12 वर्षदेखिको अथक प्रयास मेहनत होइन। हामी त मिडियामै आएको थिएनौँ दाइहरूले काम सुरु गर्दाखेरि। अनि भनेपछि त्यसरी कुनै बेलामा गरौँला जस्तो लाग्थ्यो। दाइको एक दुईवटा इन्टरभ्यू गरेँ, तर अलि राम्रो तरिकाले गर्नु भएको छैन दाइ। यो हामी म सधैँ भन्छु भनेर चाहिँ भएर उहाँ भेट भएको थियो। खुसी लाग्छ, सबैले माया गरिदिनु रहेछ।
माया गर्नुभएको छ, यो माया सधैँ रहिरहोस्। त्यही हो, बाई बाई।
एउटा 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 घाटमा काम गर्ने त्यो भाइले चाहिँ भाइ रोयो यार, जिन्दगीमा रोएको थिएन अरे। एकजना अर्को भाइ थियो सँगैसँगै, त्यहाँ एकजना अरू हुनुहुन्थ्यो। लाससँग त्यो हुन्छ नि, लास दिनमा 7-8 वटा लास त्यो घाटमा जलाइरहने भाइ रहेछ। त्यो भाइ चाहिँ नि मैले भगवान् भेटेँ भनेको, मैले आफ्नो आफ्नो तारिफ गरेँ
होइन, मैले कुरा गर्दाखेरि मलाई पनि भन्नुभएको आफ्नो बुवा बित्दाखेरि पनि म रोएको थिएन, अनि हजुरलाई भेटेपछि गुरु भेटे जस्तो लागेर म रोएँ भनेर भन्नुभयो।
होइन, मैले आज भगवान् भेटेँ, तपाईँलाई देख्न मन थियो हो, मेरो गुरु भेट्नु होइन यस्तो भनेर भन्दै थियो। फोन पनि गर्न मन थियो उसँग होइन, यहाँ छ भने गरौँ क्या, म आइपुगेँ काठमाडौँ भनेर होइन। मलाई रमाइलो लाग्छ त्यो त्यति व्यक्ति कहिले पनि रोएको थिइनँ म बुवा बित्दाखेरि नरोको, मेरो गुरु भेटेँ मैले, त्यो भेट्ने पनि मान्छे भेटेँ। लास रोने उहाँको भगवान् उता बसेर जलाउनुहुन्छ, म यहाँ जलाउँछु। एउटा सर्पको खुट्टा सर्पले मात्रै देख्छ भन्थ्यो होइन। किनकि दाइ यस्तो दुःख चाहिँ नि गर्ने व्यक्तिहरूको दुःख त्यस्तै काम गर्ने मान्छेले मात्रै बुझ्छ। मेरो दाइ मलाई आज कसो खुसी लाग्यो भनेर चाहिँ राखेर घरमा बोलाएर होइन, असाध्यै न मलाई अनि एउटा पनि लाग्यो, मैले जाने बेलामा भेट्छु होइन, जाने बेलामा भेट्छु भनेको थिएँ। तर भेट्न पाइनँ होला भाइहरूसँग। अब तै पनि फोन गरेर गएँ पनि भन्न पाइनँ, तर त्यो घाटमा काम गर्ने भाइ ग्रेट।
त्यो भाइसँग नेक्स्ट कुरा गरेर हामी मजाले कुरा गरौँ न।
ल अर्कोमा कुरा गरौँ न, मेरो फोन नम्बर भेटाइन अहिले होइन। जे होस् यात्रा राम्रो भयो, यात्रा सफल रह्यो। व्यवहारिक व्यवस्थापनको लागि फेरि पनि अर्को ठाउँमा भनौँ न जिल्लामा काम शाखा थियो, तर त्यहाँ चाहिँ हामीले स्टार्ट गर्न पाएको थिएनौँ, किनकि सबैजना हामी जस्तै भन्नुभएका भइदिँदैनन्। कतिले संस्था वा संस्था, म त्यो संस्थामा आबद्ध छु भनिदिन्छन्, संस्थाको नाम बेचिदिन्छन्, संस्थाको काम बेचिदिन्छन्। ए हामीले चिने आउने दाइ विनय सर, पूजा आन्टी, सुशीला मिसहरू हाम्रो एउटै भनिदिन्छन्, त्यो त्यहाँ अनि उनीहरूले आफ्नो गरिदिन्छन्। तर छोरी जुत्ता लाउनुलाई है,
ओहो।
अब आफै गएर चाहिँ त्यहाँ टिम बनाएर कामै सुरुवात गरेर आउनु पाउँदाखेरिको खुसी केही पनि छैन, त्यो जतिको खुसी केही पनि होइन। धेरै खुसी लागेको छ। र त्यो सिन्धुपाल्चोकबाट गुमनाम बनाएर चाहिँ त्यहाँ गुल्मीको त्यो ठाउँसम्म लगेकी ती चेलीको पनि सम्बन्धित ठाउँमा कुरा पुगेको छ। अब काठमाडौँ आउँछन्, यहाँबाट चाहिँ अब गर्नुपर्ने अरू प्रक्रियाहरू गरिन्छ। कसैलाई पनि बेसहारा हुन दिँदैनौँ, कसैलाई पनि बेवारिस हुन दिँदैनौँ, कसैको पनि मन दुखाउँदैनौँ। हामी जानेर समस्यामा परेका व्यक्तिहरूको समाधान भन्ने कोसिस हामी गर्छौँ। Thank you.